गोमले, त्यो चिकेन चिल्ली चट्याङ मास्टरले हाम्रो घर भाडा दियो।
कहाँबाट दिनु नि? भूकम्पको सानसानो धक्का आइरहेको छ, कामदाम केही पनि छैन, कहाँबाट ल्याएर दिनु भन्छ नि। अझ 2 महिना कोठा भाडा त छुट गर्नुपर्छ भन्दै थियो मलाई बिहान आएर।
योमा, त्यो घरमा भाडामा बसेको 2 महिना भएको छैन, अहिले घर भाडा मिना गर्नुपर्ने? ए, त्यसलाई मात्रै भुइँचालो आएको छ, हामीलाई पनि त भुइँचालो आएको छ नि। हेर गोमले, त्यो अस्ति भुइँचालो गएको बेला त्यो 3 महिनासम्म हाम्रो घर भाडामा लागेन। त्यस्तो बेला हामीले के खाएर बस्यो भन् त? एक पैसा छोड्ने होइन, त्यो छोड्दैन नछोड। अब हेर्न, त्यो श्रीमतीलाई भन्नु गयो भने कहाँ नै सुन्ने, यो कुरो भन्यो भने अर्कै कुरो सुन्छ। अनि तिम्रो श्रीमान खै त भन्यो भने मर्निङ वाक गर्नु गएको छ भनेर भन्छ। अब बिहान गएर सोध्यो मर्निङ वाक गर्नु गएको छ, दिउँसो सोध्यो मर्निङ वाक गर्नु गएको छ, बेलुका सोध्यो मर्निङ वाक गर्नु गएको छ। कति मर्निङ वाक गर्छ यार त्यो? एकछिन घरमा बस्यो नि त्यो चिकेन चिल्ली चट्याङ। कान नसुन्ने श्रीमतीलाई घरमा राखेर कहाँ जान्छ कहाँ जान्छ।
ओहो चट्याङ मास्टर,
होइन कताटी आयौ, बजार हानिदिन लागेछौ कि कसो?
के को बजार हानिनु नि चट्याङ बाबु साहब? तलको 7 तले घरमा भूकम्प आएपछि सबै खाली छ, भाडामा बस्ने मान्छे कोही पनि छैन। यसो भाडामा बस्ने मान्छे पाइन्छ कि भनेर जान लागेको नि, अब कुर्नी बाहेक काम चाहिँ हुँदैन।
होइन तपाईँका त यतातिर नि त अर्का घर छन् क्यारे।
छ, यसमा त आफू बस्नु परिगयो नि, यो एक तले पर्यो। भूकम्प जानुभन्दा अगाडिसम्म त यत्तिकै मान्छे आइरहन्थ्यो, एक दिन पनि कोठा खाली भएन। महिनाको 2 लाखसम्म भाडा खाइयो। यो भूकम्पपछि त माथिल्लो तलामा बस्ने मान्छे पाइँदो रहेछ। अब फोकटमा बस नि त भन्दा पनि छँदै छैन।
अब पैसा छ भन्दैमा के रे घरका तला उठाका उठाइ उठाका उठाइ गरेर आकाशका भाडा खान खोजेर कहाँबाट हुन्छ त के रे?
भूकम्प नजाउन्जेल त ठिकै थियो नि, मेरो मात्रै अर्को घर र अरूका नि थिए नि। अनि चट्याङ बाबु साहेब साइकल चढेर कता नि?
मर्निङ वाक हानिदिया के रे, पेट बढेर हैरान भइछ। अब एउटाले फेरि साइकल चढेपछि तिम्रो पेट घट्छ भनेर भनिदिएको थिए होला त नि भनेर साइकल चढेर हिँडे, के घट्थ्यो के रे, झन् झन् बढे जस्तो भइरहेछ।
भात धेरै खानुहुन्छ होला।
होइन भात त मैले एकदमै हानिदिने गरेको छु। मेरो जिन्दगीका सोख भनेकै भात हान्ने हो। 2 माना चामल त एक छाका चिरिप्पै पार्छु के रे।
अनि कहाँबाट घट्छ त बुढी? ल छोडौँ यस्ता कुरा। अनि तपाईँको घरलाई भूकम्पले क्षति पुर्यायो कि पुर्याएन?
आफ्ना घर भए पो क्षति पुर्याउनु के रे, म त भाडामा बसेको छु नि त। एक किसिमले मलाई त यी भूकम्प गइरहेको त साह्रै मजा भएको थियो। दोढा महिना त पालामा बसियो नि, घर भाडा त तिर्नु परेन के रे, खाना लाउन त पैसा परेका छैनन्। रात भन्दै के रे कैयौँ सङ्घ संस्थाहरूले तिरपाल कम्बल खानेकुरा त कति ल्यायो ल्यायो के रे, चिउरा बिस्कुट र चाउचाउ त कति हान्यो हान्यो नि। यही टुँडी खेला त बसिया थियो नि गाँठे पाल टाँगेर, पराकम्पनमा नि फिटिकै डर भएन के रे।
राहत भनेको त साँच्चीकै पीडितले पो लिने हो त, चट्याङ बाबु साहेब जस्तोले नि लिने हो त।
होइन मैले त भने हुँ के रे, यसो साँच्चीकै राहत पाउनेलाई राहत देऊ, हामीलाई किन दिन्छौ त भनेर भने हुँ। तर के गर्नु, जबरजस्ती समाज कि समाज भनेर राहत दिएर सेल्फी फोटो हानिहाल्छन् के रे। म के गरौँ, राहत पनि टन्न पाइयो के रे। अझ यसपालि त नौलो कुरा त के भयो भने विभिन्न सङ्घ संस्थाहरूले राहत दिएका फोटो खिचेर देश विदेशमा छ्यापछ्याप्ती पारे के रे फेसबुकमा।
परिवार त कुशल मङ्गलै होला नि।
एकदम ठिक छन् के रे।
अनि एउटा कुरो नि, तपाईँलाई यो ठुलो भुँडी भएको सुहाएन, अलिकति मेन्टेन गरेर सानो बनाउनु पर्यो, साइकल चढेर मात्र हुँदैन।
होइन यी मेरा भुँडीमा तिम्रा के का ईर्ष्या हुन्, यी भुँडी बनाउनमा तिम्रो खर्च परेका छन् र जतिखेर नि भुँडीकै कुरा निकालेका छन् के रे, जहाँ भेटे पनि। होइन यी भुँडी मैले त्यसै बनाएको छु, कति खर्च गरेर बनाएका भुँडी हुन् यी। गाउँमा हुँदाखेरि यी भुँडी बनाउनलाई कति हजारभन्दा बढी त खसी बोका परेका छन् यो भित्र, कति क्विन्टल चामल परेका छन्, कति चाउचाउ परेका छन्, कति चिउरा परेका छन्, कति दही दुध परेका छन्। सितैमा बनाएका भुँडी हुन् र यी। गाउँमा त यति खर्च भएका हुन्, सहरमा आएपछि त यसमा कति राँगा गए, कति भैँसी गएका छन्। मेरो भुँडीका किन ईर्ष्या गर्छौ? मेरो खर्चले बनाएका भुँडीले तिम्रो के का टाउको दुखेको छौ? जतिखेर नि भुँडीकै मात्रै कुरा गर्छौ।
होइन यो चट्याङ बाबु साहेबलाई के भयो, एक्कासी सन्किएर हिँड्ने त।
सर नमस्कार।
नमस्कार। के हो यो?
निवेदन हजुर, यो निवेदन हजुरले ठाडो तोक आदेश लगाइदिनु पर्यो।
के को निवेदन हो यो?
घर भत्काइ पाउँ भन्ने निवेदन हजुर।
कसो घर भत्काउनु पर्यो?
अब आफ्नो घर त कसले भत्काउँछ र हजुर, अर्का घर भत्काउनु त हो नि। आफ्नो घर त सानो छ, अब अर्को घर ठुलो छ, फेरि भूकम्प आयो भने त त्यो घरले थिचेर हामीलाई त मार्छ नि हजुर।
उही बेला दिनुपर्थ्यो नि निवेदन, किन ढिला गरे त?
अब ऊ बेला त राम्रो सम्बन्ध थियो नि, किन निवेदन दिनु भने त अहिले त मान्छे गर्दैन बा। भूकम्प आउनुभन्दा अगाडि नि टिमुर्केकै थियो, मै भन्थ्यो। जब भूकम्प आयो नरम हुँदै आयो बा, एक महिनासँगै पालमा पनि बसियो। जब भूकम्प कम हुँदै गयो फेरि टिमुर्किन थाल्यो बा। अनि त्यस्ताको घर नभत्काएर कसको घर भत्काउनु त हजुर? घर पनि एक तलाको हो र पाँच पाँच तला पो छ त हजुर। कसलाई झ्याप हानेर बनाएको हो? ठाडो आदेश हालिदिनु पर्यो, त्यसको घर एक तलामा ल्याउनु पर्यो हजुर, एक तलामा ल्याउनु पर्यो।
तपाईँले भन्दा साथ आदेश दिन्छ, बुझ्नु पर्यो, हेर्नु पर्यो।
फेरि भूकम्प आएर त्यो घर लड्यो भने त म बसेको घरलाई त थिच्छ नि हजुर।
म बसेको घर रे होइन, तपाईँको आफ्नो घर होइन?
कहाँ हुनु हजुर, म त भाडा पो बसेको हो त।
अब भाडा बस्ने पनि घर भत्काइ पाउँ भनेर निवेदन लिएर आउने हो त? घर धनीले पो दिनुपर्छ यो निवेदन त।
मेरो घरबेटीले त निवेदन दिए दिएन नि हजुर। अब मेरो घरबेटी त त्यो दाजुभाइ हो, अब दाईको घर फर्काउन भाइले निवेदन दिन्छ, त्यही भएर म तातेँ हजुर।
होइन ए प्राण प्यारी, के गरिरहेछौ? होइन किन सुन्दिनौ? ओए अर्धाङ्गिनी, होइन एका बिहानैदेखि सिँगार पटार गरेर बसेका छस् के रे? भात पाक्यो कि पाकेन के रे? भात खाऊँ न भात।
अब चाहिने जो कुरामा मसँग कहाँबाट पैसा हुनु है, मेरो जागिर छ र। तिमी त कस्तो मान्छे रहेछौ है, सधैँ पैसाले पैसाले भन्छौ, कहाँबाट पारेर दिने हो मैले?
हे भगवान, होइन तँसँग कसले पैसा मागे हो र? कान सुन्दिन के रे? अनि उल्टा उल्टा जवाफ दिन्छे। भात हान्नु पर्यो भने क्या भात, भात पस्की
अब ठुलो स्वरले भन्न पर्छ त, सानो स्वरले भने नि म सुनिहाल्छु नि। यात्त चिच्याएर भातले भातले भन्नुपर्छ त। कस्ता मान्छे यिनी त।
भयो अब के रे? होइन साना स्वरले भन्दा सुन्दिन के रे, ठुला स्वरले भने किन ठुला स्वरले चिच्या छौ आएर भन्छ के रे? के गर्नु, पैसामा आँखा देखिएन, गामभरिमा अलिकति चिटिक्क पऱ्यो कि राम्री छिन् भनेर झ्याप्प ल हानिहालियो। अब अहिले आएर यी यस्तो दुःख दिन्छ के रे? होइन तरकारी के बनाएको थिएँ तरकारी
छोरा र छोरीले त अघि नै खाएर गइसके नि, अब तपाईँ र म मात्रै हुन् क्यारे बाँकी।
भयो भने त अब के कुरा गर्नु के रे तँसँग? अब सोधे प्रश्नको एउटा उत्तर आउन्न, उल्टा उल्टा उत्तर आउँछन्। क्यारी कुरा अगाडि बढाउने हुन् तँसँग, सहनै पर्यो के रे? ठिकै छ के रे, सबै गुण राम्रा छन् तेरा, यही एउटा कान नसुन्ने गुण नराम्रा हुन्। अब के गर्नु, त्यही एउटा कान नसुन्ने भयो भने बालबच्चा राम्रै पाइदिएका थिएस्, घर धानिदिएका थिएस्, त्यति भए मलाई पुग्या, तेरो कानले केही गरे छैन। हे भगवान, जितिस बुढी जितिस के रे, तैँले जितिस मलाई, मैले सकिनँ। अब यो उमेरमा तँलाई चौता हालम पनि मलाई पाप लाग्छ। उमेरमा त राम्रै थिइस् के रे, के गर्नु जितिस, बरु भात चाहिँ पर्खेर खान्थे हुन्थ्यो के रे, भात खान पाइन्छ कि कहाँ तारेमाम के रे साहुजी? घरबेटी भएपछि त साह्रै आनन्द हुँदो रहेछन् गाँठे, सुतेर पनि खान पुग्ने, यस्ता भाग्य भयो पो।
यो चिकन चिल्ली आज कहाँबाट आयो तिमी? घर भाडा दिन आएको हो?
कहाँबाट दिने के रे घर भाडा, चोरेर ल्याउनु मैले?
योमा कस्तो कुरो गरेको तिमी? तिमी अर्काको घरमा बालमा बसेपछि घर भाडा दिनु पर्दैन कुरो गर्छ। त्यत्रो भैँचालो आएको बेलामा हामी यहाँ माथि बसेर उसले उहाँ तल राखेको कुरो गर्छ। अब उहाँ खाना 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 यत्रो भुँडी बनाइसक्यो, हामीले खानु पर्दैन कुरो गर्छ। पैसा छिटो।
होइन दिइहाल्छु नि के रे साहुजी, तपाईँका यी घरबाट खाएर यो चट्याङ बाबु साहब मर्दैनन् क्या? यहाँ आफूलाई कस्तो आपत परिरहेछ के रे? म त एउटा यसो सहयोगको आशा बोकेर पो आएको छु त तपाईँका।
यो चिक्केन चिल्ली है, तिमी भाडा दिन आएको भनेको त उल्टो सहयोग माग्न आएको, अनि के सहयोग दिने तिमीलाई मैले है?
अब मेरो श्रीमती कान नसुन्ने कुरा त तपाईँलाई थाहा छँदैछन् के अरे। आज यसो एउटा पत्रिकामा हेरेको थिएँ के अरे, अब त्यहाँ कता हो एउटा क्लिनिकमा अब त्यो कानका उपचार हुन्छ अरे भनेर विज्ञापन गरेर छन्। अब त्यहाँ कानका उपचार गराउनु पर्ने भयो त्यसका, अब भयो भने त राम्रै हुन्छ के अरे। अब यसो हजुरले 5,000 जति सहयोग गर्नुहुन्छ कि भनेर आएका हजुर उपचारको लागि। तपाईँका यी गुण म कहिले पनि बिर्सिन्न के अरे। चट्याङ बाबु साहबले बोलेपछि बोल्यो बोल्यो, जति सक्यो चाँडो तिरौँला नि त।
यमा घर भाडा दिनु त कता हो कता, उल्टो साबट पोटो माग्न आउँछ बा। यो चिक्केन चिल्ली नसकिने भयो बा। चिक्केन चिल्ली कान ठाडो पारेर सुन, मलाई घर भाडा दिनु पर्दैन, यो घर भाडा जतिसुकै चाँडो निस्कि तिमी।
होइन के कुरा गर्नुभएको छ, चाहिने कुरा पो गर्नुपर्छ। बरु पैसा चाहिँदैन कोठा छोडेर जा के भनेको थियो। तपाईँको पैसा खाएर मर्छु र म। तपाईँलाई पैसा नचाहिए पनि मैले त जसरी पनि दिनुपर्छ गाँठे, अर्का पैसा खानु मेरो मनले मान्ला र। त्यो पनि तपाईँ हामी के अरे यसरी मिलेर बसेको परिवारमा तपाईँलाई पो हाम्रो माया नलाग्ला, हामीलाई त तपाईँको माया लाग्छ के अरे। गुण भने मान्छेले एकपल्ट लाउँछ, तपाईँले मलाई यहाँ कोठा दिएर ठुलो गुण लाउनु भएको छ के अरे। बरु अहिलेलाई चाहिँ 5,000 पाए म काम चलाउँथेँ के अरे, यसो दियो हुन्थ्यो।
चिक्केन चिल्ली तिमी मसँग यहाँ ठट्टा गर्न आएको? तिमी यहाँ खुर्को जाऊ, नत्र भने म यहाँ जे पनि हुनसक्छ, मलाई यहाँ ब्लड प्रेसर हाई भइसक्यो।
ठिक छ साहुजी के अरे। होइन हामी भाडामा बस्ने काम त एक दिन दिन आउँछ, अहिले यो भूकम्पले गर्दाखेरि अलि अप्ठ्यारो परेर म चुप लगाएर बसेको हुँ के अरे, नत्र तिम्रो आफ्ना घर 3टा बनाउँथ्यौँ के अरे मैले काठमाडौँमा। के फुर्ती लाउँछौ, झन् राम्रो मुखले सोध्न आउँदा च्याठेर कराउँछौ र जे पाए त्यही भन्छौ, कुरा गर्छौ, सक्दिनँ भने सक्दिनँ भने भइहाल्थ्यो के अरे।
के तालको हो यो चिक्केन चिल्ली? मान्छेको यहाँ घर भाडा तिर्न सकेको छैन, टिटिनवटा घर बनाउँछ भनेर यहाँ सान निकालेर जान्छ। यो घर बगलमा दिएर खानलाई पनि बहुत गाह्रो भयो बा, बहुत गाह्रो भयो।
नमस्कार के अरे साहुजी, नमस्कार।
ओहो नमस्कार नमस्कार।
होइन भाउजू कता गइछिन् आज त आफै बस्नु भएको छ के अरे पसलमा? होइन अफिस नहान्दिए आज?
अब अफिस हान्ने काम सक्यो मेरो, छोड्दै जागिर।
होइन के सुन्नु पऱ्यो नि यी पल परेको कानले? मान्छेलाई उहाँ पिउनका जागिर पाउनलाई कत्रा समस्या छन् गाँठे, तिमी त हाकिम होइनौ र। होइन किन छोड्या हौ जागिर?
अब छोड्ने रहर त कसलाई थियो र, बाध्यतामा परेपछि कसको के लाग्छ र?
होइन के भएर त्यस्तो राजीनामै हानिदिनु पर्ने?
अमेरिकाको ग्रिन कार्ड थियो नि त मेरो। अब अमेरिकाको ग्रिन कार्ड पिआर लिएर बसेका कर्मचारीहरूलाई कारवाही गर्ने भनेर भन्न थाल्यो। अनि के गर्नु, अब राजीनामा दिएन भने बर्खास्त गर्छन् रे भनेर भन्न थाले। अब बर्खास्त केही गरी गरिहाल्यो भने त पछि पाउने सुविधा पनि पाइँदैन भनेर हत्ता नपत्ता राजीनामा दिइहालेँ मैले त।
होइन स्वदेशमै यस्ता राम्रा हाकिमका जागिर भए मान्छेले त्यो विदेशमा गएर किन पिआर र ग्रिन कार्ड हान्न गएको त?
अब यस्तो होला भन्ने के थाहा थियो र? अब छोरो पनि उतै थियो, छोरो भेट्न गए बेला छोरोले त्यो बेलामा ली कि ली ग्रिन कार्ड भनेर भन्यो, फ्याट्ट लिदिएको। यस्तो होला भन्ने के थाहा? अब नियम बन्नुभन्दा अगाडि लिएको हो हामीले, पाएको सुविधा त जसले पनि लिन्छ नि, हामीले मात्रै ल्यायो र? यहाँ त मन्त्री, सभासद, सचिव सबैले ल्याएछन् रे।
अब यी नेता मन्त्रीहरूलाई त के का कारवाही हुन्थ्यो र के अरे? सानालाई ऐन ठुलोलाई चैन भएको देशमा ती त फुत्किहाल्लान् नि। मलाई चाहिँ यो कारवाही गरेबाट चाहिँ एकदम ठिक लागेको छ के अरे।
अब तपाईँलाई त ठिक लागिहाल्छ नि, तपाईँको छोराछोरी विदेशमा छैनन्।
त्यसरी चाहिँ पेलेर कुरा नगर क्या साहुजी, के पठाउनु नसक्ने मान्छे हुँ र म? पठाउने नै भए म त्यस्ता अमेरिका अस्ट्रेलिया पठाउँछु र पठाउने परे चन्द्रमा पठाउँछु के अरे। अहिले चन्द्रमा प्लेन नचलेर पो त।
अब विदेशमा पढ्न पठाउनलाई त छोराछोरीले पढ्या पनि हुनु पर्यो नि। तपाईँका छोराछोरी पढ्या होइन, सड्या छन्। छोरालाई बराल लिएर हिँड्दैमा फुर्सद छैन, छोरीलाई फेसन गर्दैमा फुर्सद छैन। छोराछोरीलाई सम्हाल्नुहोस् है, सम्हाल्नुहोस्, पछि गएर पछुताउनु पर्ला।
होइन मेरो छोराछोरी सम्हालौँ कि नसम्हालौँ तिमीलाई के का टाउको दुखाइ?
होइन, के का बराल ल्याछन् मेरो छोरा, के का फेसन गरेका छन् मेरा छोरीले, सबै चिज मैले हेरि त रहेको छु क्यारे, राम्रो नराम्रो मलाई थाहा हुन्न र। यसै बराल ल्याएर फेसन भनेर टिमुरका कुरा गर्छौ र तिमीले पाल्नु पऱ्यो र मेरो छोरा।
के तालको हुटी च्याउ जस्तो मान्छे रहेछ यो।